म्याम, पिएच भनेको के हो?
पिएच भनेको पोटेन्सियल अफ हाइड्रोजन हो। यसलाई पिएच स्केलको माध्यमले नापिन्छ। पिएच स्केलभित्र 0 देखि 14 सम्मको मेजरमेन्ट हुन्छ। 0 देखि 6 सम्म हामी यसलाई एसिडिक मान्छौँ, 7लाई न्युट्रल मान्छौँ, जुन पानीको पिएच ब्यालेन्स हो। 8 देखि 14 सम्म अल्कालाइन मानिन्छ।
म्याम, हाम्रो स्किनमा पिएच ब्यालेन्स कति हुनुपर्छ?
हाम्रो स्किन एसिडिक टाइपको हुन्छ। हेल्थी स्किनको लागि पिएच ब्यालेन्स 5.5 हुनु जरुरी छ, अथवा स्किन हेल्थी रहनको लागि चाहिँ 5.5 पिएच ब्यालेन्स हुनुपर्छ। यदि स्किनमा पिएच ब्यालेन्स 5.5 भन्दा तल झऱ्यो भने स्किन धेरै ओइली हुन्छ भने पिएच ब्यालेन्स 5.5 भन्दा माथि चढ्यो भने स्किन धेरै ड्राई हुन्छ। यी दुवै स्किनका लागि हानिकारक हुन्छन्।
म्याम, हाम्रो स्किनमा पिएच कसरी बन्छ?
स्वेट ग्ल्यान्डबाट निस्केको स्वेट र सेबेसियस ग्ल्यान्डबाट निस्केको सिबम मिलेर एउटा एसिड बन्छ। यसलाई हामी एसिड मेन्टल भन्छौँ। यसले हाम्रो स्किनमा ब्यारियर बनाएर बसेको हुन्छ, जसले हाम्रो स्किनलाई बाहिरी ब्याक्टेरियाबाट प्रोटेक्सन दिन्छ।
स्किनमा पिएच ब्यालेन्स बिग्रियो भने के हुन्छ?
हाम्रो स्किनमा पिएच ब्यालेन्स बिग्रियो भने हाम्रो स्किनलाई असर पुर्याउने जति पनि फ्याक्टरहरू छन् तिनीहरूले सजिलै असर पुर्याउन सक्छन्।
म्याम, हाम्रो स्किनमा असर पुर्याउने फ्याक्टरहरू के के हुन्?
स्किनमा असर पुर्याउने फ्याक्टरहरू दुईवटा छन्, जस्तै एक्सटर्नल र इन्टर्नल। एक्सटर्नल फ्याक्टरहरूमा टेम्परेचर अथवा पोल्युसन, साबुन अथवा फेसवास, त्यस्तै कस्मेटिक प्रोडक्टहरू, त्यस्तै गरेर वाटर। इन्टर्नल फ्याक्टरमा जेनेटिक, बायोलोजिकल, हर्मोनल यी कुराहरूले गर्दा हाम्रो स्किनमा रहेको पिएचलाई डिसब्यालेन्स गर्न सक्छ र अन्य प्रब्लमहरू आउन सक्छन्।